च्यानल हेरेर बस्नुभएका हाम्रो आज दार्जिलिङ दर्शकवृन्दलाई आज हाम्रो घुम सुकिया रोड सुशान्त समितिद्वारा हजुरहरूलाई आज हाम्रो 2 वर्ष बादमा हामीले एउटा वार्षिक सभा गरिरहेका छौँ। 2020मा हामीले गर्न सकेनौँ। 2020मा नगरे तापनि हामीले भर्चुअल मिटिङहरू धेरै नै गऱ्यौँ। आज यस सुशान्त समितिद्वारा आजको दिन 10 तारिकको दिन येल्मू किदुक सार्वजनिक भवनमा हामीले एउटा सार्वजनिक भवनमा वार्षिक सभा सम्पन्न गरिरहेका छौँ। र आजको सभाको मुख्य विषयहरू अघिल्लो सभाको हामीले कतिवटा कुरो राख्नेछौँ। र यस सभामा आज विशेष गरेर अहिले कोभिड-19को विशेष महामारी दोस्रो लहर पनि अहिले तुरिएको छैन र पनि सरकारी दिशानिर्देशनलाई ध्यान दिएर अनिवार्य रूपमा मास्क लगाएर आज हामीले यो वार्षिक सभा सम्पन्न गरिरहेका छौँ। यस सभामा आज हामी मेरो यस समितिका सभापति पिबीज्यू हुनुहुन्छ र भाइस प्रेसिडेन्ट यहाँ उहाँ हुनुहुन्छ र क्यासियर उहाँ र हाम्रो स्टोर किपर हुनुहुन्छ उहाँ र लिगल एडभाइजर उहाँ हुनुहुन्छ। र आज हामीले यस सभा गरेर हामीले च्यानल मार्फत चाहिँ के जनाउन चाहेका छौँ भने, अब उसो वर्तमान यो युगमा समाज जति पनि छन्, गाउँ समाजहरू घेवा र बिहामा मात्रै सीमित नरहेर केही अन्यान्य कुरो जस्तै गाउँ विकासको निम्ति हामीले सम्बन्धित विभागहरूलाई पनि हामीले यस समितिले धेरै पत्राचार गरेका छौँ र धेरै कामहरू पनि यस समितिबाट भएको छ। र यस समितिले आज जुन चाहिँ आजको दिन जुन चाहिँ यो सभा गरिरहेका छौँ र सम्पूर्ण दार्जिलिङ दर्शकवृन्दलाई आगामी यस विजय दशमीको पनि हामी मङ्गलमय शुभकामना दिँदछौँ। र यसरी नै आजको यस सभा अब हामीले आज सुरु गऱ्यौँ। यस सभामा हामीले विशेष आज हाम्रो कति पूर्व कोषाध्यक्षलाई पनि हामीले आज सम्मान गऱ्यौँ। यस प्रकारले यस समितिले समय समयमा धेरै धेरै यस समितिमा काम गर्ने जो निस्वार्थ भावना दिएर गरेका हुन्छन्, उनीहरूकोलाई पनि हामीले सम्बर्धना गरिरहेका छौँ, सालैपिछे गर्दछौँ। र यसपालि पनि हामीले एकजना कोषाध्यक्षलाई चाहिँ हामी सम्मान दिइरहेका छौँ। र विशेष गरेर यस समितिद्वारा आज सम्बन्धित विभागहरूलाई हामीले धेरै धेरै कारबाहीहरू गरिरहेका छौँ। र यस समितिको अब आज मियाद पनि पुरा भइरहेको छ। 2 वर्ष भएर आज हामीले एउटा समिति नयाँ कमिटी पनि गठन गर्नेछौँ, गठन गरिसकेका छौँ। यही कमिटीले नै फेरि 2 वर्षको पदभार सम्हाल्नेछ भन्ने मलाई पूर्ण आशा छ।